हाम्रो वडाबाट एउटा पञ्जीकरण शाखा तथा सिफारिस शाखाबाट हामीले गर्ने कामहरू नाता प्रमाणितको हामी सिफारिस, चार किला प्रमाणित, घरबाटो प्रमाणित, ग 4 फार्म सिफारिस, जग्गा नामसारी सिफारिस, जन्म प्रमाणित सिफारिस, अन्य सामान्य सिफारिस, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, सम्बन्ध विच्छेद दर्ता र कर सङ्कलन गर्ने गर्छौँ। अहिलेसम्मको डाटा हेर्दाखेरि हामीले व्यक्तिगत घटनातर्फ जन्मदर्ता हाम्रो 61 जनाको भएको छ, जसमा नयाँ र पुरानो दुईटै समावेश भएको छ। नयाँ जन्म साथै अब जो छुटेका, अब हाम्रो वडामा प्रायः जसो इन्डियामा बसोबास गर्नुहुन्छ अनि नागरिकताको आवश्यकता जब हुन्छ उहाँहरूको बच्चाहरूको एडमिसन गरेको बेलामा त्यसपछि आएर उहाँहरू जन्मदर्ता गराउनुहुन्छ। त्यो डाटालाई पनि हामी इन्क्लुड गरेर समावेश गरेर 61 जनाको जन्मदर्ता गराएका छौँ। त्यसै गरी मृत्यु दर्ता 14 जनाको भएको छ, त्यसमा नयाँ र पुरानो दुईटै समावेश छ। विवाह दर्ता 33 जनाको भएको छ, बसाइसराई दर्ता 13 जनाको र सम्बन्ध विच्छेद दर्ता 2 जनाको भएको छ। त्यस्तै गरी सामाजिक सुरक्षा नवीकरण तथा नयाँ थप र लगतपट्टामा अन्य ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता जसले पाउनुहुन्छ त्यसमा हाम्रो अन्य ज्येष्ठ नागरिकमा 155 जना, दलित ज्येष्ठ नागरिकमा 52 जना, एकल महिला ज्येष्ठ नागरिकमा 26 जना, विधवामा 33 जना र पूर्ण अपाङ्गमा 10, अति अशक्तमा 9 र दलित बालबालिकामा 83 जनाले हाम्रो सामाजिक सुरक्षामा आबद्ध हुनुहुन्छ उहाँहरू। त्यसका साथसाथै विभिन्न सिफारिसहरूमा विशेष हाम्रो वडाबाट दिने भनेको हाम्रो जो हाम्रो नागरिकता हुन्छ र नागरिकताको प्रतिलिपिको सिफारिस, नागरिकता सिफारिसमा हाम्रो 109 जना गएको छ। जान त 120 जना गएको, तर त्यो मध्ये अब 11 जनाको हाम्रो के भन्छ अस्वीकृत भएको छ। विभिन्न कारणवश, कुनै डबल एन्ट्री भएको कारणले गर्दाखेरि, कुनै उतैबाट स्वीकृत इलाका प्रशासन कार्यालयबाट अस्वीकृत भएको कारणले गर्दाखेरि हाम्रो अहिलेसम्म भएको सिफारिस भएकोमा 109 जनाको र नागरिकता प्रतिलिपि सिफारिसको चाहिँ 104 जनाको भएको छ। त्यसै गरी अहिलेसम्मको रेकर्ड हेर्दाखेरि राजस्वमा 3,36,224.3 रुपियाँ हाम्रो अहिलेसम्म सङ्कलन भएको छ राजस्वमा। यसले गर्दाखेरि हाम्रो राजस्व सङ्कलन प्रक्रियाहरू यहाँसम्मको यति नै रहेको छ।
कहिलेदेखिको सर?
यो 2082 वैशाख श्रावण 1 गतेदेखि लिएर आर्थिक वर्ष 82-83 भनेर बुझौँ।
11।
आर्थिक वर्ष 82-83 मा श्रावण 1 गतेदेखि हाम्रो चैत्रको 15 गतेसम्मको राजस्व सङ्कलन यति भएको छ। अब आगामी दिनहरूमा अझै राजस्व सङ्कलन हुँदै गयो, हामी त्यो पनि डाटाहरू हजुरहरूलाई उपलब्ध गर्छौँ पारदर्शिताको लागि। धन्यवाद।
सार्वजनिक सुनुवाई कार्यक्रमको विषयमा विशेषतः हाम्रो कार्यक्रम सञ्चालकजी दिलीप ढकालजीले यसको व्याख्या गरिसक्नु भएको छ। फेरि पनि यो सार्वजनिक सुनुवाई कार्यक्रम भनेको वास्तवमै पारदर्शी र सुशासनका निमित्त गरिन्छ। वडाबाट प्रवाह हुने सेवा र वडामा आउने तपाईँ चाहिँ बजेटको तपाईँ चाहिँ लेखाजोखा जनतासँग तपाईँ चाहिँ सहजै तपाईँ चाहिँ पुर्याउने एउटा यो माध्यम हो। त्यसैले यो हरेक 6-6 महिनामा तपाईँ चाहिँ गर्न जरुरी छ। हामीले विगतका केही वर्षहरूमा यसको अभ्यास पनि गऱ्यौँ र योभन्दा त्यति पूर्ण रूपले तपाईँ चाहिँ यसरी व्यवस्थित गर्न नसके तापनि हामीले पालिका स्तरमा तपाईँ चाहिँ वार्षिक रूपमा गर्ने गरिएको तपाईँ यो अभ्यास हो। तर वास्तवमा यो 6-6 महिनामा प्रत्येक वडाले सेवाग्राही तपाईँ चाहिँ संस्थाले यो गर्नुपर्ने हुन्छ र आज त्यसै क्रममा हामी यहाँ उपस्थित छौँ। मैले यस कार्यक्रमलाई अलि भव्य बनाउनका निमित्त विभिन्न कोणबाट यहाँका गुर्भाकोट 11 का राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी लगायतका थुप्रैलाई तपाईँ आफैले व्यक्तिगत फोन प्रयोग गरेर पनि तपाईँ चाहिँ बोलाएको हो। तर उहाँहरूको तपाईँ चाहिँ के कति कारणले उपस्थित हुन सक्नु भएन। फेरि पनि तपाईँहरू उपस्थित हुनुभयो र यो अमूल्य समय प्रदान गरेर जुन यो हाम्रो सार्वजनिक सुनुवाईलाई सुरुदेखि अन्त्यसम्म तपाईँ चाहिँ यहाँहरू बसिदिनु हुनेछ र यहाँहरूले विभिन्न किसिमका आफूलाई लागेका तपाईँ चाहिँ गुनासा, केही प्रतिक्रिया र केही सल्लाह सुझावहरू दिएर यहाँहरूले तपाईँ चाहिँ यो वडा सञ्चालन प्रक्रियालाई अझै तपाईँ चाहिँ सुन्दर र तपाईँ चाहिँ भव्य बनाउनु हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र यस कार्यक्रममा म पहिला संक्षिप्त हाम्रो वडाको तपाईँ चाहिँ परिचयबाट गएँ। गुर्भाकोट नगरपालिका वडा नम्बर 11 तपाईँहरूको यो संक्षिप्त परिचय भनेर मैले यहाँ अलिकति राखेको छु। वडा कार्यालयको स्थापनाको विवरण भनेर कर्णाली प्रदेश।
आरबी आम्बेर शिक्षक र घर गुर्भाकोट 11 औलसुन हो। मैले चारवटा जिज्ञासा राख्छु यहाँ। सबैभन्दा पहिला विद्यालयको शिक्षक भएको नाताले मैले विद्यालयको थोरै भन्ने जिज्ञासा लाग्यो मलाई। लगभग 64 भन्दा अगाडिको त्यो भवन हो, एकदमै जीर्ण अवस्थामा छ। त्यो भवन अब अहिलेसम्म अब अनदेखा नै गरिएको छ, त्यसलाई एकचोटि हेरिदिनु पर्ला भन्ने छ। अनि त्यसपछि लगाएर त्यहाँ नर्सरी क्लासको लागि छापामाया कोठा पनि हाम्रो विद्यालयमा आवश्यकता छ। त्यसै गरेर फर्निचरको पनि एकदमै अभाव छ। अब त्यो एकदमै यो वेटवाला पुरानो खालको काठको त्यो विद्यार्थीहरूलाई भित्र बाहिर सार्न नै गाह्रो छ, त्यस्तो खालको फर्निचरहरू छन्। त्यो विद्यालयको बारेमा मैले यति नै भने। त्यसै हाम्रो समुदायको बारेमा पनि मैले दुई चार कुराहरू जिज्ञासा लागेकोले म भन्न गइरहेको छु। समुदायको बारेमा भन्दाखेरि हाम्रो समुदाय अलिकति विकट ठाउँमा छ, नदीदेखि वालतिर छ होइन। त्यहाँनिर हामी जानको लागि कुनै मान्छे बिरामी भयो भने स्ट्रेचर बोकेर लाने बाटो छैन, त्यहाँ स्ट्रेचर बोकेर लाने बाटो नै छैन, अहिले बाइक हिँड्ने बाटो नै छैन। हामी अर्को गाउँ भएर यता बरमगार भएर पोखरे भएर तर्नुपर्छ। झुलुङ्गे पुल त छ, तर झुलुङ्गे पुलसम्म जानलाई स्ट्रेचर बोकेर चारजना मान्छे बोकेर हिँड्ने बाटो छैन। त्यसलाई चाहिँ अहिलेसम्म किन अनदेखा गरिएको छ, मैले त्यो जिज्ञासा राख्न चाहेको। त्यसै गरी अर्को कुरा, त्यहाँनिर एउटा विद्यालय पनि छ। त्यो विद्यालय अब त्यो मर्ज हुने हो कि या के हुने हो होइन, अब त्यहाँ विद्यार्थी सङ्ख्या एकदमै कम छ। अब त्यसको बारेमा पनि केही कुराहरू अब हेरिदिनु पर्ला। त्यसै गरेर अर्को कुरा, अहिले भेरी जलाशय, भेरी 3 हाइड्रो पावर भन्ने त्यहाँ अब बन्दैछ भन्ने हल्ला पनि छ, बन्ने होला सायद, त्यो अन्तिम अन्तिम चरणमा छ पनि छ भन्ने कुरा छ। अब त्यसमा अब बस्ती अब को पुनर्वास देखि लगाएर धेरै कुराहरू होला नि, त्यो व्यवस्थापन कसरी हुने हो के हुने हो अहिलेसम्म त्यो हामीलाई पनि त्यस्तो जानकारी छैन। त्यसको लागि पनि केही कुराहरू अगाडि राखेर हुन्छ या कहाँ राखेर हुन्छ त्यो बताइदिनु। धन्यवाद।
छापामय क्लास क्या, प्रत्येक विद्यालयमा छापामय क्लास भए पनि राम्रै हुन्थ्यो। छापामय क्लास विद्यालयमा पनि अनिवार्य जस्तो देखियो क्या। छापामय क्लासको आधारमा केटाकेटीहरूले आफै नै केही कुराहरू सिकिराख्ने कि देखेर पनि सिक्ने, त्यस्तो भएको कारणले त्यो शैक्षिक सामग्री अनि त्यसपछि अब खानेपानीहरूको पनि त्यत्तिकै अब अस्तव्यस्त नै छ क्या विद्यालयहरूमा। अब शिक्षकहरूले विद्यार्थीहरूले बोक्नुपर्ने, जर्किनमा सार्नुपर्ने, अनि त्यो खानेपानीलाई र शैक्षिक सामग्रीहरूलाई पनि व्यवस्था गरिदिन अनुरोध गर्दै।
आउँछ त्यही पानी पनि राम्रोसँग भर्नु पाएन र छिटो भर्नु पऱ्यो भने पालो आउँदाखेरि अनि काटिहाल्छौँ। अनि पानीको समस्या चाहिँ सिँचाइ र सिँचाइ यहाँको तल पानी हुन्छ जाँदैन, पानी जाँदैन त पहिले पानी माथि भाँचिएको छ सिँचाइको पानी पनि खाने पानी पनि त्यस्तै समस्या यस्तो गाह्रो छ।
मेरो नाम भगवती ओली, म राधाकृष्ण प्राविको पोखरा। हाम्रो विद्यालयमा समस्या भन्ने हो भने अब धेरै समस्या छ। खानेपानी कम्पाउन्डभित्र छैन, बाहिर मूलनेर छ। त्यो मूलनेर नै फेरि के छ, ड्याम छ। त्यो ड्यामका डरले पनि विद्यार्थी पठाउँदैनन् क्या त्यहाँ। त्यो घेराबार गर्ने पनि हामी धेरै पहल गऱ्यौँ, त्यहाँ कुनैबाट पनि सुनिएन। त्यहाँको समुदायलाई पनि भन्यौँ, समुदायले पनि वास्ता गरेन। त्यसपछि टोइलेटको पनि समस्या छ त्यो विद्यालयमा। एउटा टोइलेट छ, एउटा टोइलेट भवन बनाउँदाखेरि कुद्यो, त्यसमा प्रयोग नहुने अवस्था छ। त्यसपछि एउटा टोइलेट छ, त्यसमा 52जना केटाकेटी छन्, 52जना केटाकेटी एउटै टोइलेट प्रयोग गर्ने, छात्राले पनि छात्राले पनि। अनि टोइलेटको पनि त्यस्तो समस्या छ। एकपट्टिको टोइलेटमा त अब टिचरहरूको भयो, एकपट्टिको 52जना केटाकेटीको टोइलेट एउटैमा प्रयोग भइरहेको छ। त्यसपछि समस्या भने सबैभन्दा पानीको समस्या छ। पानी बिना त काम पनि छैन। समस्या एकदम पानीको छ, पानी नै छैन। मूल बाहिर भएको कारणले गर्दाखेरि अब पठाउने पनि कसलाई शिक्षक सङ्ख्या पनि कमी, अब केटाकेटीलाई पठाउने भने पनि गाह्रो हुन्छ। अहिले हामी त व्यवस्था त गरेका छौँ, अब टिचरले भन्दा कर्मचारीले नै पानी बोक्ने भन्ने हुन्छ, कतिको हुन्छ त्यो थाहा छैन। सबैभन्दा।
राजेन्द्र आचार्य, प्राडी नारङ्गी मुसरी प्रधानाध्यापक। विद्यालय सरकारी हिसाबमा सञ्चालन भएका छन्। त्यहाँ हुने स्रोत र साधन सुविधाहरू के के चाहिन्छन् भन्ने कुरा राज्यको दृष्टिकोणबाट अनदेखा गरिन्छ। त्यस्तै हाम्रो विद्यालयमा शौचालयको एउटा दुई कोठे शौचालय थियो, त्यसमा छात्राको लागि अर्को शिक्षकले प्रयोग गरिएको थियो। छात्राको लागि पनि जेन्ट्स विद्यार्थीहरूले पनि प्रयोग त्यही गर्ने गरेका छन्। यसको ध्यान कहिले पनि पुगेन। अब त्यसैले हाम्रो चाहिँ स्थानीय सरकार वडा सरकार भएको हुनाले आगामी आर्थिक वर्षमा त्यसको अलिकति चाहिँ मूल्याङ्कन गरेर छात्र प्लस त्यहाँको स्टाफको लागि एउटा शौचालय बनाउन उपयुक्त छ। एउटा भएको त्यो शौचालय पनि अब हाम्रो चाहिँ अलिकति त्यहाँ एउटा निर्माणको काममा उर्लिएर टोयलेटहरू प्रयोग गर्न नसक्ने अवस्था सिर्जना भएको छ। एउटा भने अलिअलि प्रयोग गर्न मिल्छ। अब यसको ध्यान आकर्षण मैले गरेँ।
विद्यालयमा जाने क्या, अनुगमनमा जाने, त्यसपछि कहाँ के समस्या छ, त्यहाँको टोयलेट छ कि छैन, पानी छ कि छैन, बिजुली बत्ती छ कि छैन, हरेक कुराहरू के के समस्या छ त्यसको अनुगमन गरेर अनि बजेटहरू विनियोजन गर्दाखेरि त्यो हेरेर बजेट विनियोजन गरिदिनु हुन अनुरोध गर्दछु वडा सरकारलाई, साथै नगरपालिकाको सरकारलाई।
हाम्रो समस्या भनेको बाटोको बारेमा समस्या छ, हिँड्नको लागि साह्रै समस्या छ। सुत्केरी हुँदा चाहिँ हामी डोकामा बोकेर लिएर आउँछौँ। हिँड्ने विद्यालय यतै छ, मेल आउन यतै पर्छ, सबै कार्यालयहरू यतै छन्। त्यो भएर हामी 4-5 घरलाई बाटोको साह्रै आवश्यकता छ। त्यसको लागि अब यो वडा सरकारदेखि लिएर नगर उहाँसम्मलाई यो हामीलाई ध्यान दिएर यो बाटो हामीलाई प्रदान खोलिदिएपछि राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने हाम्रो यही जिज्ञासा छ।
नमस्कार, म लक्ष्मी कुमारी साई, श्री सूर्यज्योति आरबी आँपबेराको प्र हो। अनि यस वडाबाट गरेका कामहरू, हाम्रो विद्यालयमा दिएका सेवा सुविधाहरू र आगामी दिनहरूमा चाहिँ गर्नुपर्ने सानो सल्लाह सुझाव दिनको लागि म यहाँ हजुरहरूको सामुन्ने म उभिरहेको छु। यस वडा कार्यालयबाट हाम्रो विद्यालयमा शौचालय थिएन, अनि शौचालय पनि बनाइदिनु भएको छ। अनि त्यसै गरेर सोलरको व्यवस्था पनि गरिदिनु भएको छ। अनि प्रत्येक विद्यालयमा ल्यापटप वितरण गर्नुभएको छ। यो चाहिँ एकदमै सराहनीय काम छ यस वडाको जनप्रतिनिधिहरूज्यूको। त्यसै गरेर हाम्रो तीन कोठे भवन भत्किएको थियो। त्यो तीन कोठे भवन भत्किएको मर्मतका लागि 5,20,000 पनि हालिदिनु भएको थियो र त्यति मात्र बजेटले सम्भव नभएको कारणले हामीले पुरानो भवन 64 सालमा बनेको भवन थियो, दुई कोठे भवन, अनि अफिस पनि अस्तव्यस्त भएका कारणले हामीले त्यो बजेटलाई भवन पर्याप्त मात्रामा रकम नभएको कारणले हामीले दुई कोठे भवन मर्मत गरेर अहिले अफिस चाहिँ सुरक्षित अफिस बनाउन सफल भएका छौँ। यस वडा कार्यालयबाट सहयोग गर्नुभएको छ। र त्यसै गरेर आगामी दिनहरूमा पनि अझै त्यो तीन कोठे भवनलाई मर्मत गरेर हुन्छ कि बढी रकम लाग्छ भनेपछि अगाडि नगरपालिकामा भनेर हुन्छ कि प्रदेशमा भनेर हुन्छ कि त्यो तीन कोठे भवनलाई चाहिँ सुधार गरिदिनु हुन म 11 नम्बर वडा बढी जसो जङ्गलको भूभाग भएको हुनाले मैले यस वडालाई पर्यटकीय स्थलले चिनाउन सकिन्छ कि आगामी दिनहरूमा यहाँहरूको ध्यान आकर्षण हुनेछ कि भन्ने पनि आशा लिएको छु। र पर्यटकीय क्षेत्रको लागि मैले यो तलतिरको बेल्डामा, भेरी बेल्डामा यो के टापु भन्छ, यो जनै घाट टापु भन्छ कि त्यसलाई चाहिँ पर्यटकीय स्थल गराउन सकिन्छ। र माथिल्लो बेल्डोमा चाहिँ एउटा लामाखाली सामुदायिक वनभित्र त्यहाँ लाली गुराँस अनि त्यसपछि काफलहरू पाइने अनि चोर्खाहरू पाइने अनि विभिन्न किसिमका जडीबुटीहरू पाइने भएको हुनाले त्यहाँ एउटा समथर मैदान पनि छ, त्यसलाई चाहिँ हामीले पर्यटकीय स्थल गराउन सक्छौँ। गर्मीको समयमा हामी चाहिँ लामाखाली सामुदायिक वनमा गएर चिसो हावा लिएर आनन्द प्राप्त गर्न सक्छौँ। त्यहाँका जडीबुटी फलफुलहरू खाएर चाहिँ आफ्नो मनलाई आनन्द गराउनुका साथै जाडो मौसममा हामीले भेरी बेल्टोको पर्यटकीय स्थल बनाएर त्यहाँको आनन्द, भेरीको चिसो हावापानी चाहिँ भेरी नदी बगिरहेको कलकल गरेर सुसाइरहेको त्यो चाहिँ हावा महसुस लिन सक्छौँ भन्ने।
राख्नुभयो, ल्याउनुभयो, यसको लागि म यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। खुसीको कुरा के भयो भनेपछि हामीले सम्पन्न गरेका योजनाहरूमा र अब बाँकी गर्नुपर्ने योजनामा प्रश्न खडा गरिदिनु भएन, जे होस् राम्रै गरिया रहेछ भन्ने लाग्यो। यसको लागि अब हामीलाई अब तपाईँहरूले चाहिँ जुन खालको चाहिँ अपेक्षा थियो, हामीले काहीँ कतै कमजोरी गरेका छौँ कि भन्ने, जे होस् ठिकै भएर रहेछ।